Everyone, welcome back to my another video. सधैँ चाहिँ आज पनि मैले फेरि अर्को नयाँ भिडियो बनाउने कोसिस गरिराखेको छु र बनाउँछु पनि, कस्तो हुन्छ होला। I hope हजुरहरूले सधैँ चाहिँ धेरैभन्दा धेरै माया गरेर साथ सपोर्ट दिनुहुन्छ होला भनेर आज चाहिँ मैले भिडियो बनाउनु गइराखेको छु। र हजुरहरूलाई थाहा छँदैछ मैले चाहिँ अहिले बनाइराखेको छु, यो म अहिले घरमा आएको छु अनि घरको भ्लगहरू मैले बनाउँदैछु। अनि अब चाहिँ म जाँदैछु बारी है, खोर्सानी गोड्नुको लागि, खोर्सानी गोड्नु घाँस काट्नुको लागि जाँदैछु है। अनि मैले चाहिँ यो अहिले हल्का लिपस्टिक लगाएर मेकअप गरेर भिडियो बनाएको चाहिँ होइन, भर्खर मैले चाहिँ सर्ट भिडियो बनाएर बसेको, त्यही भएर चाहिँ नक्कल पारेको। अनि यहाँ हुनुहुन्छ हाम्रो स्पेसल गेस्ट मेरो प्यारी आन्टी। आन्टी पनि जानुहुँदैछ घाँस काट्नु।
हाई, हेर्नुहोस् है हाम्रोतिर स्याउदानाहरू, यो चाहिँ हाम्रो अर्ग्यानिक स्याउदाना।
आन्टी यो के हो भनिदिनु त?
हेर्नुहोस्, पहिला पहिला उहिले उहिले त हामीलाई यहाँनिर के भन्थ्यो भने आरुचा भन्थ्यो।
स्याउदाना भन्छ है, अहिले खाने बेला भएको छैन आन्टी।
अहिलेको यहाँ सामाबिउँ टी गार्डनमा चाहिँ स्याउदाना भन्छ। सामाबिउले चाहिँ गर्दा स्याउदाना।
कस्तो बेसी फल्दै रहेछ है आन्टी, पुरा फल्दै रहेछ। Nice nice. अनि हामी चाहिँ अहिले तिनजना जाँदैछौँ, आन्टी म होइन, अन्त मेरो पछाडि पछाडि आउँदैछ रिना भन्ने साथी पनि छ है। अन्त चाहिँ ल हाम्रोतिर चाहिँ यस्तोहरू पनि पाइन्छ है। यो चाहिँ यो के होला, हाम्रो उँधोतिर जाने बाटो चाहिँ यस्तै छ, हेर्नुहोस् है।
यो चाहिँ यसलाई चाहिँ भनिन्छ
तलतिर जानुपर्ने हुन्छ। आन्टी र रिना चाहिँ तल पुगिसकेको छ हो, जाँदैछु, तपाईँहरूलाई देखाउँछु है त। हाम्रो यो चाहिँ हाम्रो गाउँको डाँडा पाखाहरू हो है। हेर्नुहोस् त चायपत्तीको बगान कति मजाको छ। आन्टी के गर्नु भएको? केलाई घाँस हो यो, बाख्रालाई हो कि गाईलाई हो भन्नु त?
यो गाईलाई घाँस काटेको हेर्नुहोस्, हाम्रो जग्गामा त गाई पाल्नुपर्छ, घाँस काट्नुपर्छ, उयो तल गएर बगानमा पत्ती टिप्नुपर्छ।
घाँसको पनि के साह्रो दुःख है
यस्तो दुःख छ, यस्तो दुःख छ घाँसको छैन।
घाँसको।
यस्तो मसिनो घाँस काटेर भारी पुऱ्याउनुपर्छ। यता चाहिँ यता उता लानुपर्छ
कस्तो लाग्दैछ आन्टी आज घाँस काट्नु? घाँसको दुःख छ र?
एकदम दुःख। यहाँ चाहिँ मैले अर्काको अमिलोको घाँस चोरेको, हेरिहाल्नुहोस्।
आन्टी के गर्नुभएको?
हामी चाहिँ यसरी काट्नुपर्छ है, चोर्नु पर्छ है।
घाँसको चाहिँ हाम्रोतिर चाहिँ नि यस्तो काट्छ नि त, यस्तो मसिनो मसिनो काटेर गाईलाई दिन्छ नि त। ल हेर्नुहोस् त आज चाहिँ कस्तो मजाको दिन भइरहेको छ है। यो चाहिँ हाम्रो टी गार्डन, सामाबियङ टी गार्डन हो होइन आन्टी? ल पारीतिर देख्दै गर्नुभएको चाहिँ अर्कै जग्गा हो। अनि यहाँ हेर्नुहोस् ल, कस्तो मजाको फुलिरहेको छ। यो चाहिँ के हो साथीहरू भनिदिनुहोस् है तपाईँहरूले ल,
यसलाई चाहिँ के भन्छ भने हाम्रो दियोमा लगेर बाल्छ। यसलाई चाहिँ
के भन्छ?
यसलाई यसको नाम त के भन्छ भन्छ,
एकजना चाहिँ भागेको भागेकै छ, भिडियो बनाउनु पर्छ भनेर एकजना चाहिँ भागेको भागेकै छ होइन।
यो चाहिँ दियोमा लगाएर बाल्छ है हजुर,
अब यहाँनिर गएर चाहिँ घाँस काट्नुपर्छ। यहाँ रिनाले पनि डोको बोकिरहेको छ, मान्छेभन्दा ठुलो डोको छ है।
किनकि उसले केसै कोरेको छैन हो।
कति दिन भइसक्यो नि त नि केस नकोरेको, त्यही भएर होला भिडियोमा आउनै मन परेको छैन।
केस नकोरेको बिचरा गरेर त्यही भएर त अनुहारै देखाउनु सकेको छैन हो, किनकि उसको सानो नानी छ, त्यसले गर्दाखेरि भ्याउँदैन।
हो सही हो सही हो। यहाँनिर हामी चाहिँ पत्ती बगानमा दुईजना घाँस काट्दैछु है। आन्टीको चाहिँ यति, आन्टीले चाहिँ यति घाँस काटिसकिसक्यो, हामीले चाहिँ एउटै डोकोमा काटेको है आन्टी। ल आन्टीले यहाँ काट्नु हुँदैछ। यी यत्रो यत्रो छ हाम्रोतिर चाहिँ घाँसको पुरा दुःख छ नि त, त्यही भएर
यस्तो दुःख छ, हेरिहाल्नुहोस्, यस्तो दुःख छ। यस्तो घाँस
तपाईँहरूलाई म देखाउँछु ल। यस्तो सानो सानो घाँस काट्नुपर्छ है हाम्रोतिर चाहिँ, धेरै सानो सानो यस्तो पत्तीको मुनि भएको घाँस काट्नुपर्छ है। आन्टीले ठिक ठिक गर्दै काट्नु हुँदैछ है आन्टीले। आन्टी गाईलाई हो कि बाख्रालाई?
गाईलाई
गाईलाई भन्ने काट्नु हुँदैछ हो। अन्त
गाई गोठमा एक्लै परेर घाँस खै भोक लाग्यो, भोक लागेको यहाँ घाँस यति ठुलो छैन।
म चाहिँ यहाँनिर बसेर भिडियो बनाउँदै नै घाँस काट्दैछु। आन्टीको साथी आएको खासमा चाहिँ म चाहिँ, तर पनि बिचरा आन्टीलाई सघाउनु पऱ्यो भनेर है आन्टी। ल यति भइसकिसकेको छ। ए म त डोको बोकेर एउटा रिल्स बनाऊँ भनेको त बिर्सेछु आन्टी।
पानी आयो,
ला पानी आयो लु, हे भगवान् पानी आयो लु, बर्बाद। ल यहाँ हेर्नुहोस् त कति मजाको हरियो भइरहेछ अहिले चाहिँ है। चिया बगानमा चाहिँ पानी पनि परिरहेछ। पर चाहिँ हामी घाँस काट्दै गरेको हाम्रो डोको हो। आन्टी यहाँभित्र घाँस काट्नु हुँदैछ।
हेर्नुहोस् है, हेर्नुहोस् है गाइस, हिजो अस्ति गोवाबाट आएर घाँस काट्नु थालेको बिचरा
अब के गर्नु अन्त घरमा बाख्रा छ, अब बाख्रालाई घाँस है। यो चाहिँ
जान्दैन पनि रहेछ। हेर्नुहोस् ल, गन्ती गरे जस्तै काट्दैछ
बाख्रालाई कि गाईलाई आन्टी? यो
गाईलाई नि हौ।
आन्टीको साथी आएको खासमा चाहिँ म चाहिँ चिया बगानमा भिडियो बनाउँदै जान्छु भनेर आएको कि, तर अब यहाँ घाँस काट्दैछु अहिले चाहिँ।
हेर्नुहोस् न, हाम्रोतिर बाँस छ हो, रुखहरू यहाँनिर बाँसहरू हेर्नुहोस्, बगानभित्र हाम्रो जमिन पनि छ। हाम्रो हेर्नुहोस् है जग्गा भ्यू पोइन्टहरू कस्तो हो, दामी दामी छ।
आन्टी अब तपाईँ डान्स गरेर देखाइदिनु ल।
अब एकछिनमा म डान्स गर्छु, चियाबारीमा हो चियाबारीमा।
तपाईँ डान्स गर्नु कि म भिडियो बनाउँछु तपाईँको होइन, त्यहाँदेखिको चाहिँ म भरे हालिदिन्छु नि ल।
ल ल अलिक मजाले काट्न, त्यो के हो घाँस गन्ती गर्दैछस् क्या हो?
कसरी काट्ने, यहाँ घाँसै छैन हेर्नु न यहाँ।
सर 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 मैले अघि कसरी काटेँ त्यसरी नै। उयो माथि अलिक बाक्लो रहेछ, उयो दुलोभित्र, उयहाँनिर चेपमा।
तपाईँले कहाँनिर
मुसा खोजेको हो कि घाँस काटेको हो?
फेरि अर्कोतिर सर्यो।
हेर्नुहोस् है। अँ यसले त पात्नु बेर पनि लाग्दैन, सिक्कल लाग्ने लाग्ने छ कि।
आम्मा कम्ती लाग्ने होइन आन्टीको सिकल फेरि।
हेर्नुहोस् न।
ल यहाँ चाहिँ हाम्रो मम्मी र आन्टीले चाहिँ यो अदुवा, मम्मी अदुवा हो कि उयो हो के भन्छ, अदुवा गोड्दै रहेछ है। अदुवा गोड्नुको लागि काम गर्नुको लागि आएको हामी चाहिँ यहाँनिर तिनजना। अब म पनि गएर त्यहाँनिर गएर चाहिँ काम गर्नुपर्ने हुन्छ। अदुवा यो चाहिँ घरकै लागि, घरको खानुको लागि मात्रै गोडेको, किनभने हाम्रोमा बेसी खेतीपातीहरू चाहिँ गर्दैन। यो पनि मम्मीले रोप्नु भएको यी कोपी। अब चाहिँ यहाँ कोपी गोड्नुपर्छ हामी चाहिँ हो। अलिकति यो कोपी रहेछ, अलिकति गोडिसकेर चाहिँ अलिकति गोडिसकेर चाहिँ घर टाप जानुपर्ने हुने रहेछ हो। अनि यो कोपी छ अलिकति हो, 3-4 लाइन कोपी छ। अन्त त्यसको बादमा यो खोर्सानी, खोर्सानी चाहिँ भर्खर यत्रो यत्रो हुँदैछ। यी खोर्सानीलाई फेरि झ्यारले खाएर केही छैन रहेछ हो। यी यो चाहिँ खोर्सानी, यो चाहिँ घरकै लागि मात्रै अलिअलि रोप्छ हो। हाम्रोमा त्यस्तो उहरू पनि छैन खासै भन्नु हो भनेदेखिको चाहिँ, मतलब खेत त बारी त छ, तर हामी त्यस्तो उयोहरू रोप्दैन है। हाम्रोतिर चाहिँ धानहरू पनि हुँदैन, किनभने चिसो जग्गातिर धानहरू हुँदैन नि त। झन्डै खोर्सानी उखाल्दैछु, खोर्सानी उखालेको भएदेखि अहिले मम्मीले मलाई यहाँ के हालत बनाउँथ्यो कुनि। ल अब चाहिँ अनि यता चाहिँ के छ मम्मी? उता यहाँदेखि उता, यहाँदेखि उता चाहिँ केही छैन। ए फुल त लु सबै घाँसले खाएछ लु फुल। यहाँ उता चाहिँ अलिकति धनियाँ रोप्ने जग्गा बनाउनु पर्ने छ मम्मी। अब चाहिँ यहाँ चाहिँ हामी चाहिँ कोपी गोड्दैछौँ है। मम्मीले त अन्त खोर्सानी पनि गोड्नुपर्छ भनेको थियो होइन? कोपी बारी खोर्सानी बारी गोड्नु भनेर भनेको थियो त अन्त।
त्यहाँतिर भर्खर
मम्मी पानी नफेकी हाल्यो भने चाहिँ के हुन्छ?
जर्छ।
कस्तो पावर हुन्छ है। उयो हालिदिनु मम्मी। यो रोपेको उयो हो कि उयो हो जङ्गली हो माने? बाबाले धुपीको बिरुवा चाहिँ कहाँबाट ल्यायो मम्मी?
ल्याएको थियो रोप्यो त यहाँ पोहोर ल्याएछ भने त उयो आइतबार पो बेच्नुहुन्छ कि के?
कति अरे 1000?
ला मम्मी
1000?
यी जरा रहेछ त।
कति अरे 1000 रुपियाँ?
उसमा सेलबजारमा कस्तो कस्तो कोपी, त्यो बजार भएको जग्गातिर कोपी र मम्मी उयो
उनीहरूलाई थाहा छ।
कोपी र नि ब्रोकौली।
उयो फर्कोमा रोप्नुपर्छ नि त्यो कोपी।
उहिले देखिस् होला मम्मी, ब्रोकौली पनि रोप्नु पर्थ्यो नि।
खोइ कहाँबाट पाउनु?
लु हामीले चाहिँ यहाँनिर कोपी पनि गोडिसक्यौँ है। देख्नुहोस् यति नै हो यो घर। फल्यो भने घरमा खाने, फलेन भने अब कहाँ खाने त, काहीँ न काहीँ खाने। खोर्सानी चाहिँ भर्खर यत्रो यत्रो हुँदैछ है। खोर्सानी सानो सानो यो कोपी किराले खायो मकै यो चाहिँ यति मात्रै छ, मकै चाहिँ बेसी पनि छैन। मकै सिमी छ, यति नै हो हाम्रो बारीमा यो भनेको सागसब्जी भनेको यति नै हो। अनि यहाँ एउटा गाछ फर्सी पनि रहेछ, फर्सी हो यो चाहिँ। फर्सीमा त पुरा उयो क्यानाबिस उम्रेछ। अनि हामी चाहिँ बारीमा काम गर्दैछौँ। कोपी गोडिसकेर बसेको, कोपी खोर्सानी गोडिसकेर बसेको है। बडा चाहिँ बसेर काम गर्नुहुँदैछ मेरो मम्मी र आन्टी। अनि म चाहिँ काम गोडिसकेर पनि यहाँनिर एकछिन भिडियो बनाएको। अब आजको भिडियो चाहिँ यति नै भन्दाखेरि पनि अब चाहिँ म यहाँनिर बडाकोमा गएर साग टिप्छु, साग लिएर आउँछु, त्यो पनि म तपाईँलाई देखाउँछु है त। फापरको साग हो, यसलाई चाहिँ अब म मजाले टिप्छु। ल देखाउनु ल एकछिन यस्तै गरेर। त्यसलाई म कटकुट पारेर बनाइहाल्छु नि, भरे होइन अब एक दुई दिनमा। तपाईँहरूकोतिर पनि यो फापरको साग हुन्छ भने चाहिँ कमेन्ट गर्नु होला। तर यो चाहिँ फापरको सागमा चाहिँ अहिले माटै माटो भएछ, पानी परेर बेसी। यो चाहिँ उयो गर्नु हुँदैन नि त है बुहारी, यो चाहिँ ठुलो खानु हुँदैन, यत्रो यत्रोमै खानुपर्छ। ठुलोमा छिपेर खायो भने चाहिँ यो चाहिँ मिठो हुँदैन, अमिलो हुन्छ अरे। बडालाई मैले बडालाई टिप्ने बेला भयो भनेको थिएँ कि बडाले भन्नुभएको चाहिँ अमिलो हुन्छ अरे। यो चाहिँ खाने बेला यतिखेरै अरे। ल म चाहिँ टिप्दैछु साग खानको लागि। यो चाहिँ के होला तपाईँले चिन्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोस् होला है। हाम्रोतिर धेरै मात्रामा पाउँछ यो चाहिँ है, पुरै नै हुन्छ। तपाईँलाई मनपर्छ र तपाईँलाई चाहिन्छ भने चाहिँ मसँग अर्डर गर्नुहोस् होला। मैले चाहिँ यो साग चाहिँ यति टिपेँ, यी फापरको साग। तपाईँहरूलाई मनपर्छ भनेदेखिको को कोलाई मनपर्छ कमेन्ट गर्नुहोस् होला है। यति भए चाहिँ एक छाक काफी हुन्छ, आलुसँग मिक्स गरेर खानुपर्छ। ल मैले चाहिँ यस्तो खालको रातो साग पनि टिपेको छु, यी तपाईँले देख्न सक्नुहुन्छ रेड साग। यति भए काफी, बेसी टिप्नु पनि पर्छ। आज यो रेड कलरको साग अनि अर्को चाहिँ फापरको साग टिपिसकेको छु। यहाँ देखाउँदैछ फापरको साग, देख्न सक्नुहुन्छ है। अब चाहिँ गएर यसलाई सब्जी